म गीता पाण्डे।
र म कृष्ण नेपाल। कार्यक्रम मानवताका लागि हातेमालोमा तपाईलाई स्वागत छ।
यो कार्यक्रम तपाई प्रत्येक शनिबार यसै समयमा काठमाडौँको कान्तिपुर र सगरमाथा सहित भूकम्प अति प्रभावित 11 जिल्लाका स्थानीय एफएमहरूबाट सुन्न सक्नुहुन्छ। त्यस्तै यो कार्यक्रम तपाई इमेज एफएममा आइतबार बेलुकी 6:30 देखि 7 बजेसम्म र नेपाल रेडक्रस सोसाइटीको फेसबुक पेजमा जुनसुकै समयमा पनि सुन्न सक्नुहुन्छ।
आजको कार्यक्रममा हामी रेडक्रसले सञ्चालन गरेका कार्यक्रमका बारेमा सार्वजनिक छलफल सम्बन्धी ललितपुरबाट प्राप्त स्थलगत रिपोर्ट, गतिविधि सञ्चालनका क्रममा आउने गुनासोहरूको सुनवाई र सम्बोधन प्रक्रियाका बारेमा नेपाल रेडक्रस सोसाइटी मानवीय मूल्य तथा सञ्चार विभाग प्रमुख दिव्यराज पौडेलसँगको कुराकानी, रेडियो नाटक कथामाला र रेडक्रस समाचार प्रस्तुत गर्नेछौँ।
नेपाल रेडक्रस सोसाइटीले आफूले गरेको कार्यक्रमको बारेमा समुदायको विचार सुन्ने पनि गरेको छ। गुनासो सुन्ने माध्यमहरू विभिन्न छन्। फेसबुक पेज, हटलाइन, एसएमएस तथा समुदायमा पुगेर प्रत्यक्ष कुराकानीका आधारमा नेपाल रेडक्रस सोसाइटीले अहिले उपत्यका सहित भूकम्पबाट अति प्रभावित जिल्लाहरूमा विभिन्न कार्यक्रम सञ्चालन गरिरहेको छ। ती मध्ये जीविकोपार्जन कार्यक्रम पनि एक हो। यस कार्यक्रमका बारेमा पनि धेरै जिज्ञासा तथा सुझाव आउने गरेका छन्। हामीले सोमबार गोदावरी नगरपालिका वडा नम्बर 3 मा पुगेर स्थलगत रिपोर्ट तयार पारेका थियौं।
म अहिले गोदावरी नगरपालिका वडा नम्बर 3 बाट रिपोर्टिङ गरिरहेको छु। यहाँ ठूलो संख्यामा महिला तथा पुरुषहरूको उपस्थिति रहेको छ। नेपाल रेडक्रस सोसाइटीका पदाधिकारी र कर्मचारीको पनि उपस्थिति रहेको छ। रेडक्रसले सञ्चालन गर्न लागेको जीविकोपार्जन कार्यक्रमका लागि नाम छनौटबारे स्थानीयसँग छलफल गर्न र गुनासो भए सुनवाई गर्न यो भेला आयोजना गरिएको रहेछ। म केही गुनासोहरू अब लिँदैछु।
मेरो नाम शोभा विष्ट हो। म पनि घर धुस्न भएर भत्किएको छ भैँचालाले, यही 20,000 आउँछ भन्ने आशले आएँ, तर एउटा दुईटा बाख्रा पालेर यही गाउँमा बस्न चाहन्छु। अब म भन्ने सोचिरहेको छु, अब मैले पाउँछु पाउन्न।
म माइली भारती है, अनि म घर भत्केर लथालिङ्ग भएर मेरो घर यही हो, यिनै कटेर छापछुप पारेर सबै हरवार गरेर बसिरहेको छु। बाख्रा चाहिँ पालेको छु, किनभने बाख्रा अब एउटा दुइटा छ, फेरि थपेर दुई चारवटा दस आठवटै पालौँला, एउटा बनाउँला भनेर मैले सुरु गरेको छु सर। मेरो चाहिँ भनाइ त्यो हो।
नमस्कार, म पनि भन्छु राधिका अधिकारी। अब मेरो पनि घर भत्केर 5वटा बाख्रा खसी बोका मर्यो। अनिखेरि अहिले किनेर लिएर आएर एक दुईटा बाख्रा पालेको छु। म पनि बाख्रा पालेर छाप्रामा बसेको छु, घर छैन, पालौँला भन्ने विचारले यसो।
तपाईँहरूले मेरो नाम राखेर मलाई दिनुपर्छ भन्न खोजे होइन, मैले लिन्न, तपाईँहरूको सहयोग मलाई चाहिँदैन। अन्य सहयोग ल्याउनु होला तपाईँहरू अब कुनै चाहिँ नि योजनामा अर्थात् अन्य। तर एउटै कुरो के हो भनेदेखि 3 नम्बर क्षेत्र भने पहिलाको 1 नम्बरदेखि 5 नम्बरसम्मको 3 नम्बर क्षेत्र, अनि त्यहाँ वडा नागरिक मञ्चलाई चाहिँ नि जिम्मेवारी दिएको छ भनेदेखि उनीहरूले कसरी हेरे, यो गाउँमा बस्या टोलमा बस्या मान्छेलाई त कसको आम्दानी कति छ भन्ने कुरा थाहा छ नि त।
मेरो नाम अन्जु गिरी। मेरो नि घर भत्केर टालेर त्यो ऋण गरेर टालेर बसेको छ। बच्चाहरू पढ्दैछन्, गाई नि पालेको छु, गोलभेडा टडेल नि हालेको छु।
भनौँ रेड क्रसले अस्ति नै 5,000 दिनुभएको थियो त्यो। अब अहिले चाहिँ अब घरमा गरौँ भने अब अहिले चाहिँ नाम छुट्याइदिएको रहेछ, त्यही भएर म आएको।
हाम्रो नि सबै छ, नाम मात्रै छुट्याएर।
अब कहाँ घर।
जीविकोपार्जन कार्यक्रममा नाम समावेश नभएकाहरूको यो गुनासो सुनिसकेपछि नेपाल रेडक्रस सोसाइटी भूकम्प प्रतिकार्य कार्यक्रम ललितपुरकी जीविकोपार्जन अधिकृत रुष्मा पन्तले भूकम्प प्रभावितहरूको गुनासोलाई यसरी सम्बोधन गर्नुभयो।
अब यो हाम्रो कार्यक्रम चाहिँ कस्तो भने पहिला त रेड क्रसले अरू अरू सहयोग पनि दिएको थियो, जस्तै 10,000 5,000 पनि दिएको थियो होइन। अहिलेको सहयोग भनेको चाहिँ हाम्रो पहिला सशर्त भनेर छ, जसमा चाहिँ हामीले 3वटा क्षेत्रको व्यक्तिहरूलाई चाहिँ विशेष गरेर सहयोग गर्छौँ, जस अन्तर्गत एउटा कृषि भयो, एउटा पशुपालन र साना व्यवसाय, जसमा चाहिँ कृषि गर्ने हुनु पर्यो कि त पशुपालन गर्ने हुनु पर्यो कि त साना व्यवसाय गर्ने हुनु पर्यो। सशर्त भन्ने बित्तिकै केही शर्तहरू हुन्छन् त्यसमा। अनि हामीले यो अहिले दिने भनेको चाहिँ फेरि एकैचोटि दिने होइन, दुई किस्तामा दिन्छौँ। एकचोटि 10,000, त्यसपछि उसले गरेको कार्य प्रगतिको आधारमा यदि उसले पेश गरेको योजना अनुरूप उसले काम गरेको छ भने अनि हामी फेरि दोस्रो किस्ताको लागि चाहिँ सिफारिस गरेर दोस्रो किस्ता दिन्छौँ। अब हामीले यो नामावली छान्ने बेलामा तपाईँहरू सबैले बुझ्नुपर्ने कुरा यो रेड क्रसको पनि एउटा आफ्नै लिमिट, एउटा सीमित स्रोत साधन हुन्छ। यो गोदावरी 3मा 160 165 घरधुरी होइन, 1000-1200 हुन्छन् होइन। हामीलाई पनि त्यो सबै घरधुरीलाई दिन मन छ, तर लिमिट स्रोत साधन भएको कारणले चाहिँ हामीले सबैलाई त समेट्न सक्दैनौँ। हामी जाने भनेको यो 20,000ले सहयोग गर्ने, 20,000ले जीवनै परिवर्तन त हुने होइन, तर पनि त्यति थोरै लगानीले नै कोहीले चाहिँ कृषि गर्नलाई बिउ किन्नै पैसा छैन अथवा कामदारकै खर्च बेहोर्नलाई पैसा छैन भने त्यस्तो निम्न आय भएको व्यक्तिलाई चाहिँ जाओस्।
धेरै खुसी हुन्छु म त।
अनि यो जुन 165 जनाको लिस्ट छ नि, यो रेड क्रसले आएर तिमीलाई दिन्छु तिमीलाई दिन्छु भनेर छानेको होइन। तपाईँहरूले चाहिँ समुदायका व्यक्तिहरू बसेर र हामीले 7 दिनको दाबी विरोध राख्नुको कारण नै त्यही हो। यदि त्यो छानेको मध्ये गलत व्यक्तिलाई गइरहेछ कि जो पाउनुपर्ने उहाँ चाहिँ छुटिरहनु भएको छ कि भनेर हामीले 7 दिनको दाबी विरोध, नत्र त हामी नोटिस मात्र यो व्यक्तिले पाउने भयो भनेर टाँस्थ्यौँ नि। अनि तपाईँहरूले यो दाबी विरोध कतिजनाले राख्नु भएको छ? हाम्रो सुझाव पेटिका छ नि वडा कार्यालयमा। तपाईँहरूको चाहिँ यो अब अलिकति संस्थागत भएर हामी गइसकेपछि बाटोमा भेट्दा होइन, म आउँदै गर्छु अथवा फलान मेरो नाम चाहिँ राख्दैन छ, फलानु फलानुले छानेछ अथवा यो पार्टीको छाने, त्यसरी भन्नुभन्दा पनि तपाईँहरूले चाहिँ लिखित रूपमा दिनु पर्यो कि यो मेरो नाम परेन अथवा यो फलानु व्यक्ति चाहिँ अयोग्य छ भन्ने कुरा चाहिँ लिखित रूपमा आयो भने हामीले पनि त्यो प्रमाणको आधारमा त्यसलाई हामीले फर्दर के गर्न सकिन्छ त्योमा जान सकिन्छ।
72को भूकम्पबाट गोदावरी नगरपालिका वडा नम्बर 3 को झन्डै 800 घरमा क्षति भएको थियो। रेडक्रसले सञ्चालन गर्ने जीविकोपार्जन कार्यक्रमका लागि थोरै घर छनौट प्रक्रिया पक्कै पनि चुनौतीपूर्ण हो। गुनासो सुनवाई कार्यक्रमपछि मैले जीविकोपार्जन कार्यक्रमका बारेमा गोदावरी नगरपालिका वडा नम्बर 3 का वडा सचिव प्रदीप दोज कार्कीलाई सम्पर्क गर्दा उहाँको जवाब थियो।
छान्ने प्रक्रियामा लगभग लगभग रेडक्रसका साथीहरूले र समुदायबाट गरेका कामहरू उहाँहरूको कामको सराहना नै गर्नुपर्छ, किनभने थोरै स्रोत साधन धेरै व्यक्तिलाई पुर्याउनु पनि गाह्रै हुन्छ। त्यो एउटा काम स्वभावतः चुनौतीपूर्णै छ। खासै मेजरमेन्ट गर्ने कुनै पनि हामीसँग परिचय पत्र यो गरिब हो यो धनी हो भन्ने खासै परिचय पत्र नभएर समाजमा उस्तै उस्तै प्रकृतिका मान्छेहरू र उस्तै उस्तै घर परिवेशमा बस्ने मान्छेहरू र भएका हुनाले अनि त्यस्तो अनि समान मान्छे पर्यो मेरो परेनन् भन्ने मात्रै गुनासो हो कि सकभर कुनै पनि सङ्घ संस्थाले गरेको कार्यक्रम कमभन्दा कम गुनासो आओस् भन्नेतिर हामी अलिकति सचेत नै हुँदैछौँ। अब त्यो गुनासोहरू हामी यहाँ अध्ययन गर्छौँ, कसको गुनासो आयो त्यो व्यक्तिलाई प्रारम्भिक हामी यिनै छलफल गर्छौँ र कस्तो किसिमको मान्छेले गुनासो गर्यो, पाउनु पर्ने हो कि अथवा पीडितै हो कि नक्कली पीडित हो कि त्यो हामी छानबिन गर्छौँ।
समुदायको गुनासोहरू सुनिसकेपछि पुनः छलफल चल्यो। मैले त्यही समयमा जीविकोपार्जन कार्यक्रममा नाम समावेश भएका केही लाभग्राहीहरूलाई भेटेँ। उहाँहरू आफूलाई सही छनौट भएको दावी गर्दै हुनुहुन्थ्यो। रेडक्रसको सहयोगले आफ्नो आयस्तर बढाउने उहाँहरूको सोच रहेको छ।
पशुपति विष्ट। अब अहिले अब कमाइ छैन, त्यही पैसाले भए पनि त अब तपाईँको 10-20 हजार रुपियाँ भनेको त धेरै ठुलो पैसा हाम्रो लागि त। तपाईँको बिउ बिजन चाहियो हामीलाई, औषधि हाल्ने भाँडोहरू चाहियो, औषधिहरू चाहियो, त्यसको लागि त धेरै राहत हुन्छ हामीहरूको लागि।
यो छनौट यति धेरैमा तपाईँ पर्नुभएको ठिक छ त?
रेड क्रसले गरेको यो प्रोसेसमा चाहिँ नि धेरै धेरै धन्यवाद होइन। अब यस्तो ग्रामीण क्षेत्रहरूमा गएर अलि विपन्न परिवारहरूलाई छानेर हजुरको अलिक कमजोर वर्गहरूलाई माथि ल्याउने जुन प्रयास हजुरहरूको छ नि, यसको चाहिँ एकदम सराहनीय एउटा उदाहरणीय काम नै मान्नुपर्छ हामीहरूले यो। यसको लागि चाहिँ धेरै धेरै धन्यवाद छ।
मेरो नाम सन्ध्या विष्ट। घर त हाम्रो पुरै नै लडेर मेरो दुईटा छोरीलाई पुरेर, तर भगवानको कृपाले भनौँ न उनीहरूलाई केही पनि भएन, बाँचे होइन। त्यो बेलामा त्यो अवस्थामा त खाने लाउने होइन केही पनि थिएन, बाख्रा पनि सबै पुरेर मर्यो। एकजना दाइले दिनुभयो र त्यो बेलामा हामी खाएर बस्ने अवस्थासम्म आयौँ है हामी चाहिँ नि होइन। मेरो आय स्रोत हेर्नुहोस् होइन, मेरो ऊ हेर्नुहोस्, स्थिति हेर्नुहोस्, नयाँ सृष्टिबाट सुरु गर्दैछु, लाउनेदेखि खानेदेखि सबै नयाँ सृष्टि हो।
मेरो नाम पूर्णराज गिरी। म काम चाहिँ म इलेक्ट्रिकल काम गर्छु होइन, तर अहिले काम चाहिँ आफूसँग साधन नभएको हुनाले हल्का फुल्का अरूसँग लिजमा लिएर काम गरिरहेको छु।
अनि अहिले अब रेड क्रसले तपाईँलाई आय आर्जनलाई सहयोग गर्दैछ,
सहयोगको लागि आशा गरेको छु मैले, अब हेरौँ के हुन्छ।
नाम छ त्यसमा?
नाम त छ सर।
अब त्यो पैसाले के गर्ने?
म इलेक्ट्रिकल सामानहरू किन्छु, जस्तो कटर मेसिन भयो, ड्रिल मेसिन भयो, अनि औजारहरू भयो, हमर छिनीहरू राम्रो खालको किन्छु कि।
ललितपुर जिल्ला शाखाले जिल्ला प्रशासन कार्यालय ललितपुरको सहमतिमा 16वटा समुदायका झन्डै 2600 परिवारलाई जीविकोपार्जन कार्यक्रमका लागि सहयोग गर्दैछ। गोदावरी नगरपालिका वडा नम्बर 3 ललितपुरमा भएको गुनासो सुनवाईपछि म फर्केर नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा ललितपुर पुगेँ। समुदायको गुनासोलाई कसरी सम्बोधन गर्न सकिन्छ, जिल्ला शाखाको भूमिकाको बारेमा मैले नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा ललितपुरका सभापति बेखामान व्यञ्जनकारसँग सोद्धा उहाँको भनाइ यस्तो थियो।
हामीले चाहिँ वेलबिङ ऱ्याङ्किङ गर्ने बेलामा पनि 162 जना जुन वडामा हाम्रो कोटा थियो त्यति मात्र गरेर ल्याउनु भनिसकेपछि उहाँहरूलाई पनि छनौट गर्ने मान्छेलाई पनि गाह्रो भयो, हामी आफैलाई पनि गाह्रो महसुस गरेर अहिलेसम्म हामीले चाहिँ 16वटा समुदायमध्ये एउटा समुदायमा मात्र छनौट सम्पन्न गरिसकेका छौँ र छनौट गरिएको समुदायमा सुरुको चरणमा चाहिँ सिडिओ साहेबलाई त्यहाँ प्रमुख अतिथिको रूपमा लगेर 106 जनालाई वितरण गर्यौँ भने हामी चाहिँ भोलि पर्सि नै अर्को बाँकी 50 जनालाई गरेर 156 जनाको हामी चाहिँ वितरण गर्न सकिने भएका छौँ। अब समुदाय समुदायमा आउने यो जुन अब गुनासो, उहाँहरूको सल्लाह सुझाव चाहिँ एकदमै हाम्रो लागि चाहिँ वाञ्छनीय कुरा हो। तथापि हामीले चाहिँ उहाँहरूको मागलाई सम्बोधन गर्न हामीलाई पनि गाह्रो छ। तर अब जिल्ला शाखाको हैसियतले अहिलेसम्म ललितपुरमा अरू सङ्घ संस्थाहरूभन्दा रेड क्रस चाहिँ विवाद रहित भएको कारणले गर्दा यो समाधान गर्न हामी ललितपुर जिल्ला शाखा तत्पर छौँ। अहिलेसम्म हामीले गरेकोमा धेरैजसो उहाँहरूलाई नै जिम्मा दिएर उहाँहरूकोबाट सिफारिस आइसकेपछि मात्र हामीले लिएको हो। त्यति भए तापनि उहाँहरूको पनि कहिलेकाहीँ कस्तो हुन्छ भने नागरिक मञ्च भनेको एउटा पार्टीबाट प्रतिनिधित्व भएर जाने, वडा कार्यालयका वडा सचिवहरू पनि कुनै एउटा पार्टी विशेषबाट इन्फ्लुएन्स भएको देखिएको कारणले गर्दा हामीले चाहिँ उहाँहरूले ल्याएकोलाई मात्र नराखिकन त्यो उहाँहरूले आएकोलाई सार्वजनिकरण गर्ने चलन छ। हामी 7 दिनको समय दिएर सार्वजनिकरण गर्छौँ। त्यसमा चाहिँ उहाँहरूले गुनासो पनि गर्न पाउनुहुन्छ, उहाँहरूले चाहिँ सल्लाह सुझाव र अब उहाँहरूलाई लागेको कुरा हामीलाई पनि भन्न पाउनुहुन्छ। 7 दिनभित्रमा पनि आएन भने हामी अब जिल्ला शाखाबाट अब त्यहाँको रैथाने मान्छेहरू कुन आर्थिक स्तरको भने हामी बुझ्न सक्दैनौँ, त्यसैलाई हामीले चाहिँ कार्यान्वयन गर्नुपर्ने अवस्था छ। यो गुनासो जति पनि गुनासो आउँछ यो चाहिँ हामी चाहिँ एकदमै वेलकमै गर्छौँ गुनासोहरूको, किनभने अब गुनासो नगरिकन मान्छेले कुनै गुनासो नै आएन भने चाहिँ त्यसलाई राम्रो भन्न पनि सकिँदैन। गुनासोहरूको आधारमा उहाँहरूले जुन चासो राख्नुभयो त्यो नै एउटा महत्त्वपूर्ण पार्ट रह्यो भने अहिलेसम्म जुन उपशाखा स्थानीय लेभलमा गरिरहेको वडा सचिवज्यूको भूमिका, नागरिक मञ्चले खेलेको जुन वातावरण छ त्यो सधैँ सधैँ पाउने कुरामा हामी आशावादी नै छौँ। अब आउने यस्ता गुनासाहरूमा पनि हामी चाहिँ सौहार्दपूर्ण रूपमा र सजिलो गरी नै हामी समाधान गरेर अगाडि बढ्न सक्नेमा हामी पूर्ण रूपमा विश्वस्त नै छौँ।
प्रस्तुत थियो नेपाल रेडक्रसले सञ्चालन गरेका कार्यक्रमका बारेमा गुनासो सुनवाई सम्बन्धी ललितपुरबाट प्राप्त स्थलगत रिपोर्ट।
जातीय विभेदले हिंसा निम्त्याउँछ।
धनी गरिब बीचको खाडलले द्वन्द्व बढाउँछ।
महिलामाथि हुने कुनै पनि हिंसाले समाज सभ्य बन्न सक्दैन।
ठाउँको आधारमा गरिने फरक व्यवहार पनि हिंसा नै हो। त्यसैले सबै खाले हिंसा रोकौं।
नेपाल रेडक्रस सोसाइटीले देशव्यापी रूपमा विपद व्यवस्थापन, स्वास्थ्य, खानेपानी तथा सरसफाई लगायत विभिन्न क्षेत्रमा सेवामूलक काम गरिरहेको छ। 2072 को भूकम्पपछि अहिले पुनर्निर्माणको क्षेत्रमा पनि काम गरिरहेको छ। यसरी उत्थानशील समाज निर्माण तथा मानवीय सेवामा लागेको संस्थाले समुदायको विचार, सल्लाह, सुझाव तथा गुनासो सुनवाई र सम्बोधन कसरी गर्छ त? नेपाल रेडक्रस सोसाइटी मानवीय मूल्य तथा सञ्चार विभागका प्रमुख दिव्यराज पौडेलसँग हामीले सोधेका छौँ।
सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
नेपाल रेडक्रस सोसाइटीले समुदायमा विभिन्न खालका काम गरिरहेको छ। आफूले सञ्चालन गरेका कामका बारेमा समुदायको विचार, सल्लाह, सुझाव तथा गुनासो सुन्ने गरेको छ त?
पक्कै पनि कृष्णजी, नेपाल रेडक्रस समुदायमा आधारित स्वयंसेवामा आधारित संस्था हो। सबैलाई थाहा भएकै कुरा हो। त्यसैले यो संस्था सधैँ समुदायकै निकटमा रही कार्य गर्दछ। समुदाय, स्थानीय सङ्घ संस्था, सरकारी निकाय तथा संस्थाहरूको निकट सम्पर्कमा रहने हुँदा हामीले समुदायमा विचार र सल्लाह लिइरहेका हुन्छौँ। यसका धेरैजसो गतिविधिहरू समुदायकै सहभागितामा योजना गरिन्छन्, कार्यान्वयन गरिन्छन्, अनुगमन तथा मूल्याङ्कन पनि हुने गर्दछ। समुदाय र लाभान्वित वर्गकै सहभागितामा अनुगमन तथा मूल्याङ्कन हुने गर्दछ।
हजुर, रेडक्रसका लागि समुदायले विचार, सल्लाह, सुझाव तथा गुनासो राख्ने तरिका या माध्यम पनि होलान् नि?
हजुर हो, हामीले जुनसुकै गतिविधिहरू गर्दा समुदायलाई संलग्न गर्ने तथा सुझाव अनि गुनासो सङ्कलन गर्ने र त्यसको सुनवाई गर्ने योजनामा नै समावेश गरेका हुन्छौँ। समुदायसँग अन्तर्क्रिया, घर भेट, घर दैलो कार्यक्रम, सार्वजनिक सुनवाईका कार्यक्रम नै समुदायले विचार, सल्लाह, सुझाव तथा गुनासो राख्ने मुख्य माध्यमहरू हुन्। किनकि नेरेसोका स्वयंसेवकहरू समुदायको नजिकमा नै रहेका हुन्छन्। यसमा सबै उमेर समूहका मानिसहरू र सबै थरीका मानिसहरू सहभागी हुन सक्छन्। त्यस्तै हाम्रो रेडियो कार्यक्रममा सहभागी पनि हुन सक्नुहुन्छ। त्यस्तै नेपाल रेडक्रस सोसाइटीले निशुल्क हटलाइन सेवा 1130 सञ्चालन गरेको छ, त्यसमा फोन गर्न सक्नुहुन्छ। यो 1130 मा फोन गर्दा कुनै शुल्क लाग्दैन। नेपाल रेडक्रस कार्यरत स्थानहरूमा सुझाव बाकसहरू पनि राखिएको हुन्छ। त्यस्तै 34343 हाम्रो जुन नम्बर छ त्यसमा SMS पनि गर्न सकिन्छ। नेपाल रेडक्रस सोसाइटीको फेसबुक पेज मार्फत पनि समुदायका मानिसहरूले गुनासो वा सुझावहरू राख्न सक्नुहुन्छ। र अर्को महत्त्वपूर्ण कुरा, नेपाल रेडक्रस सोसाइटीले समीक्षा बैठकहरू सबैजसो कार्यक्रमको आयोजना गरेको हुन्छ र ती सबैजसो कार्यक्रमहरूमा लाभान्वित वर्गहरूको प्रतिनिधित्व गरिएको हुन्छ। त्यस्ता समीक्षा बैठकहरूमा पनि हामी यस्ता सल्लाह, सुझाव, राय तथा गुनासोहरू सुन्ने गर्दछौँ।
हजुर, यहाँले भन्नुभयो जस्तै अब विभिन्न फोरमहरूमा समुदायका विचार, सल्लाह, सुझाव र गुनासोहरू त पक्कै पनि आउँछन् होला। ती आएका विचार अनि गुनासोहरूलाई सम्बोधन कसरी गरिन्छ, सम्बोधन हुन्छ त?
हजुर, रेडक्रसले जुन समुदायको विचार, सल्लाह, सुझावहरू लिइराखेको हुन्छ त्यो कार्यक्रमको प्रभावकारिता अभिवृद्धिकै लागि हुन्छ। त्यसैले त्यस्ता गुनासो वा सल्लाहहरू पक्कै पनि सुनवाई हुन्छ। प्राप्त सुझाव, गुनासो र भनाइहरूलाई हामीले अनुगमन र मूल्याङ्कनको भागकै रूपमा लिएका हुन्छौँ। त्यसैले यसको सुनवाई भनेको तत्कालै सच्याउने वा त्यस्तै गतिविधि गर्दा सुधारिएर गर्ने हो र नेपाल रेडक्रस सोसाइटीका गतिविधिहरू निरन्तर प्रभावकारी बन्दै गएको एउटा मुख्य कारण यो पनि हो। हामीले विभिन्न माध्यमहरूबाट गुनासोहरू, सुझावहरू प्राप्त गर्छौँ र ती प्राप्त गरेका गुनासो वा सुझावहरूलाई हामी वर्गीकरण गरेका हुन्छौँ र विभिन्न बैठकहरूमा, समीक्षाहरूमा त्यसलाई राख्ने गर्दछौँ र समाधान गर्दछौँ। त्यस्तै कतिपय गुनासो वा सुझावहरू समुदायको मानिसहरूले प्रत्यक्ष रूपले त्यसमा के भयो अथवा चाहिँ के हुन सक्ला भनेर जिज्ञासा राखिराख्नु भएको हुन्छ। त्यसको बारेमा हामीले जुन बारम्बार दोहोरिने खालका गुनासोहरू हुन्छन् वा बारम्बार नेपाल रेडक्रसलाई सोधिने खालका प्रश्नहरू हुन्छन् वा बारम्बार आउने सुझावहरू हुन्छन् भने त्यसको विषयमा स्पष्ट गर्न हामीले राष्ट्रिय दैनिकहरूमा प्रश्न उत्तर स्तम्भ राखेका हुन्छौँ। त्यसमार्फत पनि हामीले जानकारी दिइराखेका हुन्छौँ। त्यस्तै हाम्रो फेसबुक पोस्टहरूबाट पनि गुनासोहरूको अथवा सुझावहरूको उत्तर दिइराखेका हुन्छौँ। त्यस्तै तपाईँकै अहिले जुन बजिराखेको रेडियो कार्यक्रम छ, रेडियो कार्यक्रमहरूमा पनि यस्ता कुराहरू चाहिँ प्रतिबिम्बित भइरहेका हुन्छौँ र धेरै जान्नुपर्ने अथवा सूचनासँग सम्बन्धित विषयहरू छ भने हामीले पोस्टरहरू चाहिँ बनाइराखेका हुन्छौँ अथवा चाहिँ पाठ्य सामग्रीहरू पनि निर्माण गरेका हुन्छौँ र अन्तर्क्रियामा पनि यी प्राप्त सुझाव तथा गुनासोहरूलाई महत्त्वपूर्ण भागको रूपमा लिएका हुन्छौँ र यस्ता विषयहरूलाई हामीले समय समयमा सार्वजनिक पनि गर्दछौँ।
प्रस्तुत थियो गुनासो सुनवाई र सम्बोधन प्रक्रियाका बारेमा नेपाल रेडक्रस सोसाइटी मानवीय मूल्य तथा सञ्चार विभाग प्रमुख दिव्यराज पौडेलसँग गरिएको कुराकानी।
तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कार्यक्रम मानवताका लागि हातेमालो। कार्यक्रम मानवताका लागि हातेमालो तपाईँ हरेक साता यसै समयमा सुन्न सक्नुहुन्छ।
अब सुनौ रेडियो नाटक कथामाला। बीबीसी मिडिया एक्सन र रेडियो नेपालले स्वतन्त्र रूपमा उत्पादन गरेको यो नाटक तयार पार्न अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग मार्फत अमेरिकाले आर्थिक सहयोग प्रदान गरेको छ। प्रस्तुत छ नाटक कथामाला।
नमस्ते गरे है सबैलाई, चिन्नुभयो? म माला। पहिला गाईको दुध बेच्थेँ। सासु आमाले गाई हेरिदिन थालेपछि मैले डकर्मीको तालिम लिएर घर बनाउने काम थालेँ। दुध बेचेर मेहनतको पैसा खेलाउन पाएपछि आमा फुरुङ्ग हुनुभएको छ। विदेशमा भएका बुढा त मेरो कामले छनै मक्ख छन्। त्यही भएर होला बेला बेलामा टुच्चो टुच्चो मिसकल मार्छन्। मैले नि घरबाटै फोन गर्छु। साँच्ची तपाईँको घर बन्यो कि नै? यहाँ भवानी दिदीकोमा भने कस्तो घर बनाउने भन्ने बारेमा अझै छलफल चल्दैछ।
म बुढीले के भन्नु, नयाँ घर तिमीहरूले सोचविचार गरेर बनाऊ।
के सोच्नु छ र आमा, माथिल्लो तलामा मजाको झ्याल हालेर उज्यालो कोठा निकाल्ने अनि भान्सा बनाउने त हो।
भान्सामै सरर पानी आउने धारो नि बनाउनु पर्छ।
एउटा बाल्टीमा धारा हालौँला नि हुन्न?
ए नजिस्किन, अब भान्सा माथि नै बनाउने भएपछि आमाको कोठा पनि माथि नै राख्नु पर्यो।
म तलमाथि गर्न सक्दिनँ,
ल पुरै गाउँ हेर्न हुन्छ नि आमा, माथि ठिक छ नि।
घुँडा दुख्छन्, सक्दिनँ बाबै म त।
ल ल, यो विषयमा सोचौँला।
अब सबैको बिहे गर्ने बेला पनि भएको छ, बडा बडा झ्याल हालेर कोठा चाहिँ ठुल्ठुलो बनाउनु पर्छ।
कोठा ठुला भएपछि केटाकेटीलाई दौडिनु सजिलो हुन्छ भनेर।
तिमीहरूले एउटा कुरा निकाल्छौ कि भनेर म कुरेँ कि, तर
आमा पनि तपाईँले भनेको कुरा सोचौला के, भान्साको कुरा होइन?
भान्साको कुरा होइन, कान्छोको कुरो गरेको।
अनि के भयो त, नारायणलाई पनि छुट्टै कोठा दिउँला।
ग्रह पनि त्यसैलाई लागेको रहेछ। मोबाइलभित्र छोडियो भनेर घरभित्र पस्दा घर भत्किहाल्यो। जिन्दगीभरि भूकम्पको सम्झना हुने भयो मेरो कान्छो छोरोलाई।
छुट्टै कोठा बनाएर बारदली हालिदिउँला, डुल्न नसके नि बारदलीमा बसेर मजाले गाउँ हेर्छ।
उसको कुरा उसैलाई सोधे हुन्थ्यो कि?
हुन्छ, आमाको कुरा पनि ठिकै हो नि माइला, होइन?
हो नि, अब कान्छालाई नै भेटेर त्यसलाई कस्तो कोठा चाहिन्छ भनेर सोधौँ न त। तँ जान्छस् कि मै जाउँ त?
मै जाउँला नि। कस्तो छ त कान्छा अहिले?
ठिकै छ दाइ, थेरेपी गरिरहेको छु, पहिलाको जस्तो त नहुने भयो।
अब पढाइलाई पनि अलिक ध्यान दिनु पऱ्यो तैँले।
त्यो त गर्नै पर्यो नि। अनि कान्छालाई भेट्छु भन्नुभएको छैन आमाले?
घुँडा देखेर खासै हिँड्न सक्नु भएको छैन आमा पनि।
यो घुँडा दुख्ने समस्याले नि आमालाई छोड्ने भएन है।
अब घर बनाउन सुरु गर्ने कि भनेको?
हो र, मेरो हालत त यस्तो छ।
हामी छँदैछौँ नि,
हो, तर म पनि सक्ने भएको भए अझै सजिलो हुन्थ्यो भनेर हो।
चिन्ता नलिन तैँले। तेरो पनि घर हो, तँलाई पनि मेरो घर यस्तो भइदियो हुन्थ्यो भन्ने लाग्यो होला। कस्तो बनाउन मन छ तँलाई?
बरु कहिलेदेखि बनाउनु सुरु गर्ने दाइ?
आउने हप्तादेखि नै सुरु गर्ने भनेको हो।
अब आमाको पनि हिँड्न नसक्ने समस्या, मेरो पनि त्यही समस्या। त्यही भएर घर त दाइ एक तला नै ठिक हुन्छ होला।
एक तले
मलाई चाहिँ भुइँतला भयो राम्रो भनेको के।
भइहाल्छ नि।
अब व्हिलचेयरमै हिँड्नुपर्छ, भर्याङ पनि चढ्न मिल्दैन। टोयलेट चाहिँ सजिलो गरी जानु मिल्ने बनाउनु पर्छ है दाइ।
हुन्छ, त्यसमा ढुक्क हो न त। ढोका पनि सजिलो बनाउला, व्हिलचेयर पनि सजिलै जान मिल्ने बनाउला के।
बरु मलाई हेरेर घर बनाउँदा घर बिग्रिने पो हो कि।
हेत्तेरी, घर बिग्रने होइन, झन् राम्रो बन्ने भयो भन्न त।
साँच्चै दाइ, मलाई त चाँडै घर आउन मन छ।
कान्छो भाइको कुरोले विकासको मन पुरै पग्लियो। ऊ घर पुग्ने बित्तिकै माइला भाइसँग कान्छाले भनेको सबै कुरो भन्यो।
ए त्यसो पो भन्यो भाइले, जे भयो नि भेटेर ठिक गरिस्।
नगएको भए त ठुलै गल्ती हुने रहेछ नि।
धन्न आमाले सम्झाउनु भयो, आमा भने त आमै हुन् क्या।
आमा पनि भर्याङ चढ्न नसक्ने, कान्छो पनि व्हिलचेयरमा हिँड्ने भएपछि भान्सा माथिल्लो तला बनाएर के काम?
ल तलै बनाउनु ठिक भयो नि,
अब आमा र भाइ तलै बस्ने भएपछि तलमा मात्र किन माथि बस्नु त?
त्यसो भए घर ठुलो नबनाउने।
हेर, घर ठुलो बनाउँदा खर्च पनि धेरै लाग्ने भयो। पैसो बरु व्यापारमा हालौँला, खेतीपाती गरौँला। घर ठुलो भन्दा पनि बलियो र सबैलाई सजिलो हुने बनाउँदा कसो हुन्छ?
ल दाइ त्यसै गरौँ।
सरसल्लाह सकियो त?
ए आमा पनि आउनुभयो, तपाईँलाई नै कुरिरहेको थियो।
मैले सबै कुरा सुनिसकेँ। सबैको सल्लाह र मर्म अनुसार गर्न लागेको रहेछौ, त्यसैमा खुसी लागेको छ मलाई।
अब आमा खुसी भएपछि हामी सबै खुसी नि।
भवानी आमाको घर सल्लाह सुनेर मलाई पनि खुसी लाग्यो। तपाईँलाई कस्तो लाग्यो कुन्नी? राम्रो लाग्यो अरूलाई पनि सुनाउनुहोस् है। आजको कथा मालाबाट म मालालाई बिदा दिनुहोस्। नमस्ते।
अब प्रस्तुत छ रेडक्रस समाचार।
नेपाल रेडक्रस सोसाइटी र रेडक्रसको अन्तर्राष्ट्रिय समिति आईसीआरसी बीच सन् 2017मा सञ्चालन हुने कार्यक्रम र परियोजनाहरूको सम्झौता सम्पन्न भएको छ। सम्झौता पत्रमा नेपाल रेडक्रस सोसाइटीका महामन्त्री देवरत्न दाखुवा र आईसीआरसीका नेपाल प्रमुख आन्द्रे पाकेटले हस्ताक्षर गर्नुभएको थियो। सम्झौता पत्रमा सहयोग अभिवृद्धि, संरक्षण, सुरक्षित पहुँच, सञ्चार, कानूनी आधार सुदृढीकरण लगायत आपतकालीन अवस्थामा स्वास्थ्य हेरचाह, आप्रवासन र पारिवारिक सम्पर्कको पुनर्स्थापनाका क्षेत्रहरूमा काम गर्ने गरी यस वर्ष 1,41,34,000 बजेट विनियोजन गरिएको छ। कार्यक्रममा नेपाल रेडक्रस सोसाइटीका कोषाध्यक्ष देवेन्द्र बहादुर प्रधान, कार्यकारी निर्देशक इन्द्रबहादुर केसी लगायत नेपाल रेडक्रस सोसाइटी र आईसीआरसीका सम्बन्धित कर्मचारीहरूको उपस्थिति रहेको थियो।
प्रस्तुत थियो रेडक्रस समाचार। रेडक्रस समाचारपछि पालो श्रोता सहभागिताको।
गत साता हामीले एउटा प्रश्न सोधेका थियौं, रेडक्रस र यसका गतिविधिका बारेमा तपाईँले प्रतिक्रिया पठाउन सक्ने माध्यम के के हुन् भनेर। यस प्रश्नको जवाफ लेखेर धेरै श्रोताहरूले एसएमएस गर्नुभएको छ। रेडक्रस र यसका गतिविधिका बारेमा प्रतिक्रिया पठाउन सक्ने माध्यमहरू रेडक्रसको हटलाइन 1130, रेडक्रसको फेसबुक पेज 34343 मा एसएमएस वा तपाईँको नजिकै रहेको रेडक्रस कार्यालयबाट। धेरै माध्यमहरू लेखी पठाउनेहरूमध्ये हामीले गोला प्रथाद्वारा एकजना विजेता छानेका छौँ र उहाँ हुनुहुन्छ म्याग्दीबाट मिलन पुनमगर। विजेतालाई हाम्रो धेरै बधाई। एसएमएस गर्नुहुने अन्य सबैलाई धेरै धन्यवाद। तपाईँको रिचार्ज रकम हामी यसै हप्ता ट्रान्सफर गरिदिनेछौँ। अब लागौँ यो साताको प्रश्नतिर। प्रश्न छ, सडकमा पैदल यात्रीले कहाँबाट बाटो काट्नुपर्छ? तपाईँसँग यस प्रश्नको जवाब छ भने तुरन्त हामीलाई एसएमएस गर्नुहोस् अथवा नेपाल रेडक्रस सोसाइटीको फेसबुक पेजमा गएर लाइक गर्नुहोस् र आफ्नो जवाब लेख्नुहोस्। प्रश्न फेरि सुन्नुहोला।
सडकमा पैदल यात्रीले कहाँबाट बाटो काट्नु पर्दछ? यो प्रश्नको जवाब पठाउनुहुनेहरूमध्ये हामीले गोला प्रथाद्वारा एकजनाको नाम छनौट गर्नेछौँ र विजेतालाई 100 रुपियाँ बराबरको रिचार्ज रकम उपलब्ध गराउनेछौँ। जवाब आजै पठाइहाल्नुहोला। तपाईँले जवाब पठाउनका लागि आफ्नो मोबाइलको मेसेज बक्समा गई आरसी टाइप गरी स्पेस दिनुहोस् र जवाब लेखेर 34343 मा पठाउनुहोस्। तपाईँले जवाफ मात्र होइन, तपाईँलाई लागेका कुराहरू पनि यसरी नै पठाउन सक्नुहुन्छ। हवस् त, कार्यक्रम मानवताका लागि हातेमालो आजलाई यति नै। आगामी साता अन्य विविध विषयका साथ तपाईँका प्रश्नका जवाफ र हाम्रो प्रश्नमा तपाईँको जवाफ सहित साताका विजेताको नाम लिएर उपस्थित हुनेछौँ। तबसम्मका लागि म गीता पाण्डे कार्यक्रमबाट बिदा हुन्छौँ।
र म कृष्ण नेपाल
नमस्कार।
नमस्कार।